यो हो चिया, यो हो चिया फ्याक्ट्री, यो हो भैँसी पोखरी, यो हो पाना पोखरी। अनि यो जोडी लिएर आउने ठाउँमा सिङ्गल आउने म हो। अगाडि नै आइएछ क्या हो, थोरै पछाडि जाउँ है, अलिक अगाडि भयो, पछाडि। Hello guys, welcome back to my new video. साला फोन त फुटेन। तपाईँलाई मेरो ब्लगमा फेरि पनि स्वागत छ। म चाहिँ आज छु यहाँ बतासे डाँडामा। बतासे डाँडाको बतासले सुनिरहेछ होइन होला। अब दुःख सुख सबै पिर चिन्ता सबै घरमा छोडेर चाहिँ म यहाँ आएको छु बतासे डाँडामा बतास खान। तपाईँहरूलाई पनि म बतासे डाँडा घुमाइदिइहाल्छु। त्योभन्दा अगाडि चाहिँ एकछिन अब आराम गर्नु पर्ला, 2 घन्टा भयो हिँडेको। पहिला आराम गरौँ, त्यस पछाडि पुरा बतासे डाँडा हेरौँला है त। अब धेरै भयो आराम। अब मौसमको भर हुँदैन, कहिले पानी पर्छ घरि के हुन्छ। पहिला सटटटट सबै ठाउँ घुमौँ, त्यस पछाडि आराम गरौँ पुरा आनन्दले। आज दिनभरि यहीँ हुनेछु म, त्यही भएर चिन्ता कोही बात नै। पहिला घुमौँ ठाउँहरू सटटटटट। भैँसीलाई पनि पुरा गर्मी भएछ है, पौडी खेलौँ खेलौँ लाग्दैछ मलाई पनि यो देखेर त। 2 4 6 8 9वटा, 5 9वटा भैँसी पुरा पौडी खेल्दैछ। यहाँ छ है जोडीहरूको पौडी खेल्ने ठाउँ चाहिँ यहाँ छ है। कसैको जोडी छ भने पुरा पौडी खेल्नु यहाँ आउँदा हुन्छ। तर फोरिरह। यो पाना पोखरी, लप पोखरी हो कि पाना पोखरी हो, पाना पोखरी। अनि यहाँभित्र जाने ठाउँ एक गेट छ। पाना पोखरीमा कस्तो सङ्लो पानी चाहिँ आइयो, के गर्नु। दुईजना भएको भए त ठिकै हुन्थ्यो क्यारे, एक्लै भए पनि केही छैन, घुम्ने हो डुल्ने हो, त्यसपछि घर जाने हो। गयो पाना पोखरीलाई पनि टाटा बाई बाई गरेर दोस्रो तर्फ जाउँ है त। दोस्रो तर्फ पूर्व, पश्चिम, उत्तर, दक्षिण, जताबाट हेरे पनि ब्युटिफुल देखिने ठाउँ हो यो। पल्लो डाँडा जाउँ है त। अब यो ठाउँमा चाहिँ मान्छेहरू कहिलेकाहीँ भन्दा नि अब बौली उँधौली पर्वमा पिकनिक खानु पनि आउँछन्। अनि रमाइलो छ, डाँडामा छ, मान्छेको रोजाइको ठाउँ चाहिँ। घर कहाँ हो बहिनीको, नसाह्रै मन पर्यो घर। कतिलाई लाग्दै होला यो ठाउँ कहाँ छ भनेर। यो चाहिँ के अरे भोजपुर र खोटाङको सिमानामा छ है। यहाँदेखि उता गयो भने खोटाङ, यता आयो भने भोजपुर। यो बिचको सुन्दर डाँडा। तपाईँलाई पनि घुम्न मन लाग्छ, अब टेन्सन छ, पिर छ, रिल्याक्स गर्नु मन छ भने जिन्दगीको गोरेटोमा अरूले जीवनसाथी भेट्छन्, म पैसो भेट्छु, पैसो खाजा खाने पैसो जिन्दगीको गोरेटोमा। खै लानु त हुन्थेन, अब कसलाई भन्नु, पैसो लिएर आउँदा एकचोटि कराइ हेरौँ है त, कसैको पैसा हो कि। ए गाउँले हो, पैसा कसको हो? कोही बोल्दैन, यो पैसा मेरै रहेछ। यति भए खाजा खानु पुग्ने हो आज। सोधेकै हो, कसैले लाँदिनँ भनौँ, म त्यस्तो नराम्रो मान्छे त होइन। यहाँ चाहिँ चिया पनि रोपेछ, बिस्तारै बिस्तारै चिया बगान पनि हुने रह यो ठाउँमा। तर सबै पुरिरह यो घाँस सोहोर झोर पत्ता सबले पुरिरह, यो स्याहार नपुगेर होला। काहीँ काहीँ जुप्रुक जुप्रुक छ चियाहरू। पछि पछि चाहिँ हुन्छ क्यारे चियाको बोटहरू पनि राम्रै। अहिले त छैन, केही छैन, यो मरेर गइसकेको र पानी नभएर हो कि के भएर हो। घाँस काट्दो रहेछ कहिलेकाहीँ, तर ठिक छैन, पछि राम्रो हुन्छ होला। अनि अर्को कुरा यहाँ भन्नुपर्दा चाहिँ यहाँ चाहिँ फ्याक्ट्री पनि छ है चियाको। चिया भर्खर उम्रिरहेको तर फ्याक्ट्री छ। अब पछि चिया कुमार्ने अनि ठुल्ठुलो बनाउने यहाँ देख्छ फ्याक्ट्रीमा हाल्ने अनि चिया बनाएर अनि बेच्ने। अब त्यसको लागि 10 वर्ष 20 वर्ष कुर्नु पऱ्यो कुरा के छ र, भनेको हामी हो, नसके नसकेला सकिन्छ। बोकेहरू पनि चर्दैछ यहाँ। हावा चाहिँ कस्तो आएको हो क्या। अब फेरि एकछिन आराम गरौँ है त। कति कुद्नु कति कुद्नु, कुद्दा कुद्दा वाक्क लाग्यो, अब आराम गरौँ है। मस्त सुतिरहेको थिएँ, दुईजना छोरी मान्छे आएर तर्सिन्जेल पो भयो, कस्तो गरी सुतेको भन्छ। यो सेतो ओढेर सुतिरहेको थिएँ, बोरा ओढेर बोरा पो कसले तानेर लिएर तर्साउने राखेछ जस्तो देखेँ भनेर गयो। तँलाई भनेर एक झापड हान्नु मन लागिरहेको थियो, तर्साउने देखिस् भन्नु मन लागिरहेको थियो। के गर्नु सकिनँ, भागेर आएँ यता। जहाँ गए पनि सुखै छैन। यो लमतन्न सर्प जस्तो देखिने चाहिँ बाटो है। सबै गाउँहरू बाटो बनाएर विकसित भइसक्यो। हाम्रो गाउँमा मात्र झोरगाडीमा हिँड्नुपर्छ। मान्छेहरू घुम्न आउनेहरू पनि छन् यहाँनिर। यता काम गर्दैछ आफ्नो ड्युटी, गाई बस्तु भैँसीहरू। यहाँ चाहिँ धारा रह, धारा तर पानी छैन, तिर्खा लागेको बेलामा काम छैन। अनि यता टोइलेट छ, टोइलेटमा पनि पानी छैन होला पक्कै पनि, मलाई त्यस्तै लाग्छ। उफ, गुले भरिएको छ टोइलेट पनि, किन बनाएको यस्तो? पानी नलाउने भए नबनाएको भए नि हुन्थ्यो। आपत पर्दाखेरि के गर्नु? तिर्खा लागिरह, अब भोक पनि लाग्नु थाल्यो। घुम्दा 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 थाकेँ अनि सुट सुट आज भोकै बस्ने भयो भनेर सोचे होला। मैले ल्याएको छु नि बिस्कुट, खाजा लिएको छु खाजा। ट्याक्क लाएर खाजा खाइन्छ, त्यस पछाडि फेरि घुमिन्छ, अनि फेरि आराम गरिन्छ, अनि फेरि घुमिन्छ, आराम गरिन्छ, घुमिन्छ, आराम गरिन्छ, घुमिन्छ, आराम। जिन्दगीको गोरेटोमा के गर्नु, एक्लै घुम्नुपर्छ, डुल्नुपर्छ। अब अर्कोचोटि चाहिँ कहाँ जाउँ जस्तो लाग्दैछ नि, अर्कोचोटि चाहिँ अब कपासे भन्ज्याङ जानु पर्ला। त्यहाँ पनि यस्तै नेचुरल ब्युटी भएको ठाउँ र आरामले घुमेर आइन्छ। यस्तै हो है जिन्दगानीमा, कहिलेकाहीँ रमाउनु पर्छ। अब चाहिँ रात पर्ला पर्ला जस्तो हुँदैछ, गाडाङ गुडुङ गर्नु थाल्यो। यो ठाउँको बानी नै त्यस्तै छ, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी, एकैछिनमा कुहिरो। अघि यस्तो थियो, अहिले यस्तो भइरह्यो। केही देखियो त मरिजाउँ, पुरै कुहिरै कुहिरो। त्यही भएर अब घरतिर लाग्नु पर्ला। के गर्नु, थाकाले हिँड्न क्यार्नु, ट्याक्क लाएर सब्सक्राइब हान्दै गरौँ। फेरि अर्को भिडियोतिर भेटिहालिन्छ। नयाँ ठाउँमा नयाँ भिडियो आउने नै छ। भन्दै अब आजको भिडियोलाई चाहिँ यति नै टुङ्ग्याउँ होला। पछि कुनै दिन अब फेरि आइहाल्छ अर्को भिडियो। त्यति बेलासम्मको लागि bye bye. Like, share, subscribe गर्न नबिर्सौँ। हस् त।